नमस्कार, नागरिक फ्रन्टलाइनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी सुपरिचित जनवादी गायक रामेश अर्थात् रामेश्वर श्रेष्ठसँग कुराकानी गर्दैछौँ। यही शुक्रबार मुलुकले 20औं लोकतन्त्र दिवस मनाउँदैछ। नेपालका हरेक आन्दोलनमा राजनैतिक दल र जनतासँगै अग्रपङ्क्तिमा उभिएर सधैँ हक अधिकारको बिगुल फुक्ने अर्को समूह हो कलाकार। 2007 सालपछिका हरेक क्रान्ति र आन्दोलनमा नेपालका कलाकारहरूले जनता जागृत गराउन सधैँ सक्रिय भूमिका खेलेका छन्। प्रजातन्त्रबारे बुझाउन गाउँ गाउँमा क्रान्तिको सन्देश उनीहरूले गीत सङ्गीत मार्फत पुर्याएका छन्। गाउँ गाउँबाट उठ, गरिबको चमेली बोलिदिने कोही छैन लगायतका क्रान्तिकारी गीतहरू अहिले पनि उत्तिकै सान्दर्भिक छन्। आजको यो अङ्कमा हामी उनै सुपरिचित कलाकार रामेश अर्थात् रामेश्वर श्रेष्ठसँग कुराकानी गर्दैछौँ। दाइलाई नागरिकको विशेष कुराकानीमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद।
यसपालि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह मुलुकले पाएको छ। उहाँले एकदमै लोकप्रिय एउटा गीत गाउनुभयो, गरिबको चमेली बोलिदिने कोही छैन भनेर। मलाई जहाँसम्म सम्झना छ दाईहरूले राल्फा कालमै गरिबको चमेली भनेर बोल्नुभयो।
एकदम।
त्यो बेलाको गीतको बोल र अहिले आएर फेरि त्यही गीतको सार्थकताको बिचको यो एउटा जुन फरकपना देखियो अथवा त्यसको बिचमा उस्तै उस्तैपना देखियो नि, यसमा दाइलाई कस्तो लागिरहेछ अहिले?
यो 2028 सालमा हामीहरूले, मेरो साथी मन्जुल र मैले यो हाम्रो गीती यात्रा काठमाडौँबाट सुरु गरेर पूर्वाञ्चलको इलामसम्म पुग्यौँ हामीहरू।
हजुर।
सहर बजार मात्रै होइन, गाउँ घर, धारा चौतारा, पार्टी, हरेक ठाउँमा हामीहरूले गीत गाउँदै यो के अरे मन्थलीको मुगीटार भन्ने ठाउँमा एउटा चौतारामा 300-400 त्यहाँका जनताहरू जन्म भएका थियो। हामीले गीत गाइसकेपछि हामीले पनि यस्तै गरिब दुखी यही जनता त्यही भोलि सुख पाउने आशाको गीतहरू गाउँदाखेरि उहाँहरूले हाम्रो पनि नानीहरू छन् यो गाउँमा, यी छन्, यिनीहरूले पनि हाम्रो गीत पनि गाउँछन्, तपाईँले सुन्नुहोस् है भनेर भनेपछि अनि बहिनीहरूलाई बोलाएर हामीहरूले मञ्चमा गीत गाउन लगायौँ। उहाँहरूले गाएको गीत हो यो, गाई त बाँध्यौँ ढुङ्ग्रोमा मोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
मै छैन, चमेली बोलिदिने कोही छैन।
र त्यो दुईवटा हँसिया जुदाएर त्यसको तालमा नानीहरूले गाए। अनि त्यो लय मैले सुन्दा लय पनि कर्णप्रिय, कुरो पनि हाम्रो विचारसँग मिल्दोजुल्दो। अनि त्यो लयलाई हामीहरूले टिपेर ती सिकेर अनि हामीहरूले यसमा शब्द संयोजनहरू गऱ्यौँ। त्यही पनि जनताले बनाएको, जस्तो रातो भाले धुरीमा करायो, गरिबको चमेली निसापै हरायो।
हो,
अहिले पनि गरिबलाई निसाप दिन को आउँछ त? त्यही केसमा मुद्दा पर्दाखेरि धनीहरूलाई कारवाही हुँदैन, गरिबलाई चाहिँ कारवाही हुन्छ।
कारवाही हुन्छ,
अनि धनीलाई धनमाथि धनै छ, गरिबलाई चमेली ऋणमाथि ऋणै छ।
ऋणै छ,
धनीलाई छँदैछ चैन, गरिबलाई चमेली लाग्दछ ऐन। अनि लास्टमा दुधैकुण्ड पानीको सराबर हुनुपर्छ चमेली सबैलाई बराबर।
बराबर
जस्तो अहिलेको सरकारले पनि भन्थ्यो, पहिलाको सरकारले पनि भन्थ्यो, पञ्चायतकालीन सरकारले पनि भन्थ्यो, सबैलाई बराबर हुनुपर्छ।
भन्थ्यो
राजा महेन्द्रले पनि गर्छिन् पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्छन् सन्तान थरीथरीका, कोही छ कोहीको हात खाली, कहीँ चाहिँ सुनको थाली, शक्ति न सहन भन्छन् सन्तान थरीथरीका।
सन्तान।
यस्तै गीतहरू राजा महेन्द्रले पनि लेख्नुभयो र हामीले पनि जनस्तरमा यही गीतलाई अलिकति लयलाई पनि परिमार्जन गरेर अनि शब्दहरू पनि त्यो अलिकति बनाएर परिमार्जन गरेर यो गीतहरू हामीले गाउँदै हिँड्दाखेरि अर्को कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा
हो, हाम्रै नेपालमा, हाम्रो नेपालमा
कोही त गर्छन् बिए र एमए पास, कोही त गर्छन् रातो दिन दाउरा घाँस हाम्रो नेपालमा, बग्ने खोला रोकेर रुक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा।
बिए
यिनै गीतहरू कोहीको भने चाँदीको दरबार, कोहीको भने हुँदैन घरबार रेशम साइलो भन्ने गीतहरू पनि हामीले गायौँ।
घरमा
धेरै यस्ता गीतहरू हामीले गायौँ र जसले यो चेतना गाउँघरमा उठाउनुको निम्ति, बुझाउनुको निम्ति त्यो लयले पनि लोकलयमै हामीले बेस गरेर गाएको हुनाले त्यो।
त्यो लोकलय मास समातेर त्यो भयो। र अवस्था हेर्ने हो भने आज पनि 28 सालदेखि 82 सालसम्म कति भयो र खासमा देशमा त्यस्तो परिवर्तन त आएको देखिएन।
अझै पनि देखिएन।
त्यसले गर्दाखेरि यो दुर्भाग्य आज देशमा त्यत्रो कृषि प्रधान देश, दुनियाँमा अनिकाल पर्दाखेरि धान चामल पठाउने देश, धान चामल कम्पनी पनि खोलेको थियो सरकारले। आज हामीहरू चामल किनेर खान्छौँ, केही गरेर भारतबाट रोकियो भने हामीहरू यहाँ भोकमरीमा पर्छौँ।
भोकमरी हुन्छ। भनेपछि यहाँहरूले 28 सालमा गरिबको चमेली भनेर गाउनु र अहिले फेरि 83 सालमा आइपुग्दा पनि त्यही गरिबको चमेली भन्दाखेरि हामीले यो बिचमा केही परिवर्तनै गरेनछौँ होइन त? गरिबको लागि हामीले सोच्दै सोचेनौँ।
गरिबको नाममा बिचको एउटा हाम्रो यो बिचौलिया वर्ग भन्छ नि, गरिबको पनि पुग्ने, माथि यो सम्भ्रान्त कुलीन सत्तासीन मान्छेहरूकोमा पनि पुग्ने, गरिबको गीत गाएर प्रसिद्धि कमाउने, तर त्यो प्रसिद्धिलाई बेचिदिने, त्यो किन्न बसेका हुन्छन् माथि।
हो, पनि पुग्ने, बेचिदिने,
यसकारण यो दुर्भाग्यले गर्दाखेरि नै हाम्रो जीवनहरू उठेन। अहिले हेर्नुहोस् न, यिनै गरिबहरू सिपाही भएका छन्, सैनिक भएका छन्, यिनै धान यी सबै काम गरिदिने यिनै गरिब छन्, भारी बोकिदिने, काहीँ खतरा मोलिदिने, हरेक कामहरू भिड पहरा अनकन्टार खेती गर्दाखेरि पनि कुनै पनि नाफा छैन। त्यसले गर्दाखेरि अरबमा गएका छन्। आज अरबमा के भयो? च्यापुमा परे। 40 लाख नेपाली अहिले अरबमा च्यापुमा परेको छ। इरानले हानिदिने हो, 7-8 जना त मरि पनि सक्यो नेपाली।
हो।
अब उनीहरू बङ्करमा सुतिरहेका छन्, न काम छ न पैसा छ। माने गरिबको जिन्दगी, आम जनताको जिन्दगी कहाँ पुग्यो? यो दुर्भाग्य। यसले गर्दाखेरि खासमा त्यस्तो परिवर्तन आएन। बिचका वर्गहरूले गरिबको नाममा फाइदा उठाए, सत्तामा गए, अब देशै कङ्गाल भयो। अहिले देशले ऋण काटेर देश चलाउनु पर्ने अवस्था आयो। दुर्भाग्य।
यहाँहरूले यो परिवर्तनका लागि चाहिँ साहित्य, सङ्गीत, गीतको बाटो किन समात्नुभयो त्यतिखेर? के कुराले यहाँहरूलाई प्रेरित गर्यो?
अब सङ्गीत म बच्चादेखि नै एकदम मन पराउँथेँ र लयहरूले मलाई तान्थ्यो र लय, ताल, सुर, गायन प्रस्तुतिले एकदम प्रभावित बनाउँथ्यो। मेरो परिवार नै सङ्गीतको सबै एउटा एकदम मन पराउने परिवार थियो। मेरो बाहरू, मेरो दिदीहरू, दाईहरू सबै गीत गाउने, राग रागिनीहरू पनि गाउनुहुन्थ्यो अनि हिन्दी गीतहरू पनि आउँथ्यो र नेपाली मित्रसेनका गीतहरू पनि सुनिन्थ्यो। रेकर्ड थियो हामीसँग, ग्रामोफोन थियो। आजको युग त कहाँ पुग्यो हेर्नुहोस् त।
हो त, आज त अब छेउमै जतिखेर गीत सुन्न मन लाग्यो त्यतिखेर सुन्न पाइयो।
जे सुन्न मन लाग्यो, जे चाहे त्यही। त्यो टाइममा दम दिएर ग्रामोफोन बजाउने चलन थियो र त्यस्तै समय पनि त्यो ग्रामोफोनमा धेरै गीतहरू सुने, नेपाली आधुनिक गीतहरू, मित्रसेनका लोक झ्याउरे गीतहरू त्यहाँबाट सिकियो र हिन्दी फिल्मी गीतका गीतहरू त त्यसैबाट हाम्रो एउटा चेतना पनि बन्यो लयमा चाहिँ।
हो, ग्रामोफोन बजाउने भन्यो।
तर भाव विचार त हाम्रो आफ्नै हुन्थ्यो। र पछि गीतको भाव बुझ्न थालेपछि, गीतका कुरा बुझ्न थालेपछि अनि लयले विचारलाई, कुरालाई सिँगार्ने एउटा त्यो एउटा ऊ रहेछ, एउटा कला रहेछ, मुख्यतः विचार रहेछ।
हो,
र जस्तो हामी भजनहरू गाउँछौँ भगवान्लाई सम्झेर, राष्ट्रिय गीत गाउँछौँ राष्ट्रलाई सम्झेर, र अब जीवनका अनेक यो परिचयहरू छन्, भूमिकाहरू छन्, रूपहरू छन्, त्यो सबै बुझेपछि अब जीवनलाई राम्रो पार्नुको निम्ति गीत गाउने एउटा भावना, विचारहरू हामीमा परिवारमा पनि आयो।
भगवान्लाई सम्झेर।
त्यस्ता गीतहरू सुनेर पनि हाम्रो चेतना बन्न थाल्यो। पछि पारिजात दिदीहरूसँग भेट भएपछि त अझ त्यहाँ धेरै बौद्धिक वर्गहरूको हामीहरूले बहसहरू, वाद विवाद, संवादहरू, विश्वका उत्कृष्ट गीतहरू, साहित्यिक रचनाहरू सुन्न थालेपछि अब हामी पनि त्यस्तै गीत गाउने हो, हामी पनि त्यस्तै लयहरूमा नयाँपन दिने हो। र हाम्रो लोकसङ्गीत भन्ने चिज हाम्रो आफ्नो परिचय रहेछ र लोकसङ्गीतलाई उठाउनुपर्छ। नेपाली लोकलयलाई हामीले संसारलाई चिनाउनुको निम्ति त्यो काम हामीले गर्नुपर्छ। अर्को कुरा, विचारले संसार बदलिन्छ। यस कारण राम्रो असल विचारलाई समातेर त्यसमा लय राखेर हामीहरू प्रस्तुत गऱ्यौँ भने त्यो देशको लागि पनि ठुलो योगदान पनि हुन्छ। हामीले पनि देशको एउटा जिम्मेवारी एउटा निभाएको अनुभूत हामीलाई पनि हुन्छ भनेर अनि हामी त्यही ढङ्गले गीत गाउँदै अगाडि बढ्दाखेरि अब सबैलाई सुख दिने बहुसङ्ख्यालाई सुख दिने विचारहरू खोज्दै जाँदाखेरि हामीहरू त्यस्तै ढङ्गमा एउटा मार्क्सवाद विचारधाराबाट अगाडि बढ्दाखेरि बहुसङ्ख्यक जनताले सुख पाउँछन् भन्ने एउटा विचारले हामी अभिप्रेरित भएर अगाडि बढेको हौँ।
त्यो बेलामा सिधै दर्शनको मात्रै कुरा गरेको भए, राजनीतिको मात्रै कुरा गरेको भए सायद मान्छेले यो कुराहरू राम्ररी बुझ्दैन थियो होला। तर जसरी गीतको माध्यमबाट यहाँहरूले त्यसलाई सामान्य मान्छेहरूले पनि बुझ्ने गरेर यहाँहरूले जसरी अगाडि बढाउनु भयो, त्यसले चाहिँ धेरै मान्छेमा छोयो है त्यसले।
एकदम त्यही हो। जस्तो अघि मैले यहाँहरूसँग कुराकानी गरेँ अनौपचारिक ढङ्गबाट, त्यो टाइममा 6 क्लास 7 क्लास पढ्ने विद्यार्थीहरू आज देश हाँक्ने हरेक ठाउँमा पुगिरहेका छन् र उनीहरूले हामीलाई भेट्दा भन्छ तपाईँहरूले गीत गाउँदाखेरि 27 साल 28 सालमा 32 34 36 40 45 62 63 46 यो टाइममा तपाईँहरूको गीतहरूले नै उठायो देशलाई, चेतनशील बनायो।
हजुर, पुगेको छ। हो
अब जब भन्नुहुन्छ भने त माले पार्टीलाई एउटा निर्माण गर्नुको निम्ति तपाईँहरूको गीतको भूमिका, गीत गाउनुभन्दा अगाडि भनिने भूमिका, गीतका ती शब्दहरू, विचारहरू र त्यसका स्वर लयहरू र गीतप्रति तपाईँहरूको चरित्र, नैतिकता, इमान्दारिताले पनि गीतहरू उठेका हुन्।
हो।
तर गीत राम्रो गाउने, आचरण चरित्र नराम्रो हो भने गीतको के महत्त्व हुन्छ? तर जस्तो गीत थियो तपाईँहरूको चरित्र, आचरण, बानी, व्यवहार, जीवनशैली पनि त्यस्तो भएको हुनाले ती गीतहरू बलिया भएका हुन् र तपाईँका गीतलाई त्यसै जनताले स्वीकारेका हुन्। 10 वर्ष 12 वर्ष तपाईँहरूको सबै अध्ययन गरेपछि मात्र यी गीतहरू चाहिँ इमान्दार हुन्, सशक्त हुन्, यो गीतमा शक्ति छ भनेपछि अनि यी गीतहरू शक्तिशाली भएका हुन्, नत्र गीतै गाएर मात्र के हुन्थ्यो र?
त्यो एउटा सिङ्गो मुभमेन्टलाई, खास गरेर अब एउटा डेमोक्रेसीको आन्दोलनलाई भनौँ न, लोकतन्त्रको आन्दोलनलाई नै यो गीतहरूले धेरै हिसाबमा प्रभावित गरेको जस्तो लाग्छ, होइन त?
एकदम एकदम हो। त्यो अघि भने नि, अहिलेको शीर्षस्थ स्थानमा परिवार चलाउने, समाज चलाउने, देश चलाउने टप टप ठाउँमा सबै यिनै गीतहरू सुनेर प्रभावित भएर गएका मान्छेहरू हुनुहुन्छ।
हो।
उहाँहरूले नै भन्नुहुन्छ, अब कहाँसम्म सत्य हो, यो जलजला शिशु सदनमा हाम्रो अहिले बालेनजीहरूले पढ्नु भएको रहेछ
हो हो हो, ए ओके,
र त्यहाँ चाहिँ सीताराम मास्के हाम्रो साथी हुनुहुन्थ्यो र उहाँले मन्जुल र मलाई लगेर धेरै गीती कार्यक्रमहरू गराउनु भएको छ।
हो।
अनि एकजना साथीले अस्ति भयो भन्नुभयो, सायद त्यो जलजला स्कुलमा दिएको त्यो तपाईँ र मन्जुलको कार्यक्रममा बालेन पनि 5-6 क्लास पढ्ने विद्यार्थी थियो र त्यो समयमा गरिबको चमेली बोलिदिने कोही छैन सुनेको थियो होला। यसकारण पछि उसले ऱ्यापिङ गर्दाखेरि त्यो त्यसको शीर्षस्थ जुन लय र शब्द यही राखेर उहाँले बनाउनु भएको हो कि भन्ने कुरा पनि भन्नुभयो।
हो।
र तपाईँको के विचार छ भनेर भन्दाखेरि बालेनजी आउनु भएको छ, यसको लागि उहाँलाई स्वागत छ।
हो हो।
र उहाँले यो पुरानो जुन यो सत्तामा रहने मान्छेहरूको एउटा मनोभाव, विधि व्यवहार, यो असमान एउटा कानुनलाई मिच्ने, संविधानलाई मिचेर आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्ने त्यो एउटा प्रवृत्ति जुन स्थापित भएको थियो, उहाँहरू आएर अहिले भत्काइदिनु भयो। सुरुवात मात्र गर्नुभएको छ र उहाँहरू सफल हुनुहोस्।
हो हो। अझ राम्ररी पुरै भत्काएर सिर्जना गर्नुहोस्, होइन?
यो भत्काउनु धेरै एकदम यो पुरै भत्काउनु लागि जुन तपाईँले अभियान चलाउनु भएको छ, अहिले विश्वले पनि, यो भारतीय च्यानलहरूले पनि नेपालमा कस्तो भइरहेको छ, हाम्रो भारतका यी सत्ताधारीहरूले सिक्नुपर्ने पनि नेपालबाट भन्ने पार्नु भएको छ। त्यसमा तपाईँहरू सफल हुनुहोस्। बिचैमा अलपत्र पारेर छाड्ने, आफै भ्रमित हुने, आफै अलमल्ल पर्ने त्यस्तो काम चाहिँ नगर्नुहोस्। तपाईँहरू त शिक्षित हुनुहुन्छ, विद्वान हुनुहुन्छ, यसकारण र फेरि जनताको जुन एउटा तपाईँहरूप्रतिको आशा विश्वास जागेको छ त्यसलाई भत्काउने काम पनि नगर्नुहोस्।
हो। जस्तो बालेन शाहले त्यो गरिबको चमेली बोललाई जोडेर जुन ऱ्याप गर्नुभएको, त्यो कहिले थाहा पाउनुभयो यहाँले?
त्यो त मैले पछि थाहा पाएँ।
धेरै पछि।
ऱ्यापिङहरूमा जब यो हाम्रो गीतहरू त्यही यो गरिबको चमेली बोलिदिने कोही छैन, गाउँ गाउँबाट उठ बलिदान भनेर उहाँले निकाल्न थाल्नुभयो, त्यो सुन्दाखेरि चाहिँ मलाई लाग्यो ठिक ठाउँमा यो गीत परेको रहेछ।
हो हो
अब यो गीतहरू उहाँले प्रयोग त गर्नुभयो, राम्रो उद्देश्यको निम्ति प्रयोग गर्नुहोस्, खराब एउटा आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा प्राप्तिको निम्ति यसलाई प्रयोग नगर्नुहोस्।
भयो।
हामी करोडौँ जनताहरू यो राष्ट्र, यो स्वाधीनता, यो हाम्रो एउटा आत्मसम्मानलाई जोगाउने को निम्ति र यो देशले दुःख पायो, धेरै धोका खायो, त्यो धोकाबाट मुक्त पार्नुको निम्ति यो गीत गाउनुभयो भने हामीलाई धेरै खुसी लाग्छ भनेर हामीलाई मेरो मनमा हामी साथीहरूले सल्लाह गऱ्यौँ। उहाँले तपाईँहरूसँग अनुमति लिनुभयो? अनुमति लिनुभएको छैन, तर राम्रो काम गर्नुभयो र गीतको भावना अनुरूप उहाँहरू जानुभयो भने यो गीतको सदुपयोग भएको सम्झेर हामीलाई एउटा आत्मा एउटा खुसी लाग्छ।
हो, यसलाई सदुपयोग भयो भने खुसी लाग्छ, यसमा विवाद उठाउनु पर्ने के कुरा छ र?
छैन छैन, कोही भन्छ धेरै पैसा उठिसक्यो, भ्यूहरू कति बनिसक्यो, तपाईँहरूले के सोच्नु भएको छ भने पैसाको कुनै मतलब छैन।
छैन।
यो देश बन्यो भने देश बनाउनुको लागि हाम्रा कृतिहरूले एउटा त्यसको सदुपयोग भयो भने त्यो जस्तो खुसी हामीलाई केही छैन।
कोही एउटा मान्छेले पनि त्यो गीतलाई सम्झेर देशका निम्ति केही गरिदियो भने त्यही ठुलो कुरा भयो नि, होइन?
सम्झेर त्यही त दुधैकुण्ड पानीको सराबर हुनुपर्छ चमेली, सबैलाई बराबर। कानुनहरू जुन संविधान छ, नियमहरू छन्, यो सब विधि विधान छन्, सबैलाई बराबर लाग्नुपर्छ।
जुन नेपाली क्रान्तिमा चाहिँ यो राल्फा मुभमेन्ट होइन, जुन राल्फा आन्दोलन भयो, त्यसको चाहिँ धेरै ठुलो प्रभाव रह्यो होइन त?
एकदम। त्यो टाइममा हामीहरूले यो वैचारिक जुन एउटा सिद्धान्तभन्दा पनि गीतहरूबाट हामीहरूले यो पुरानो व्यवस्थालाई, सामान्य व्यवस्था फाल्नुको निम्ति आक्रमण, एउटा गीती आक्रमण, साङ्गीतिक आक्रमण र साहित्यिक आक्रमण गरौँ भनेर पारिजात दिदीको अगुवाईमा र पारिजात दिदीका साथीहरू जो परिवर्तनको निम्ति साहित्य लेख्नुहुन्थ्यो उहाँको कृतिहरू सुन्थ्यौँ र विश्वका ठुल्ठुला कवि लेखकका यस्ता प्रगतिशील कृतिहरू हामी सुन्थ्यौँ। त्यसले प्रभावित बनाएर हामीहरू पनि अब नेपालमा हाम्रो गीतबाट, हाम्रो साहित्य, हाम्रो लेखहरूबाट एउटा परिवर्तनको लागि एउटा अभियान चलाउँ भनेर लागेको।
त्यो राल्फाको अर्थ चाहिँ के थियो?
त्यो त्यसको अर्थ के, त्यो चाहिँ एउटा के छ भने राल्फा भन्ने बित्तिकै यो मान्छेले के हो भनेर सोध्छ नि त, उत्सुकताको निम्ति एउटा बनाइएको शब्द हो।
हो, उत्सुकताको निम्ति बनाइएको शब्द थियो। जस्तो यहाँहरूले कति समयसम्म त आफ्नो नामको पछाडि नै राल्फा राख्नुभयो नि, रामेश राल्फा, मन्जुल राल्फा।
राल्फा राख्यौँ हामीहरूले। हो।
रामेश र मन्जुल दुईजना भइसकेपछि चाहिँ त्यो मुभमेन्टले एउटा फरकपना ल्यायो होइन त?
अहिले
त्यसले सहयोग गर्यो धेरै अगाडि बढाउँ।
एउटा के छ भने पारिजात दिदी नहुनुभएको भएदेखि यो अहिलेको यो सत्तामा जुन वामपन्थीहरू पुगे नि, त्यो सायद नपुग्नु पनि सक्थ्यो अथवा पुगे पनि कैयौँ वर्ष कङ्ग्रेसको हाम्रो दाईहरू भन्नुहुन्थ्यो यी राल्फाहरूले गीत गाएर यी बामेहरूलाई सत्तामा पुग्नुको लागि ठुलो भर्याङ बनाइदियो, यिनीहरूले गीतैले डढेलो लगायो भन्थ्यो कि।
हो, सम्भव थिएन। हो, ठुलै भर्याङ बनाइदियो। हो हो
अनि हामीहरूलाई भन्थ्यो, बाबु तिमीहरू गीत नभएदेखि यो कम्युनिस्टहरूले पार लाग्दैन थियो, गीत गायो, अब पछि तिमीहरूको गीत के हुने हो, कुन ढङ्गले प्रयोग गर्ने हुन् यिनीहरूले, तर तिमीले गाएको त ठिक छ, हामी कङ्ग्रेस भए पनि तिमीहरूलाई सराहना गर्छौँ भन्नुहुन्थ्यो।
हो। एकपल्ट त दाइले भन्नुभयो नि, हामीलाई पार्टीले खालि एउटा कुनै समारोहमा बाजा बजाउने बाहेकको केही पनि बनाएनन् भन्नुभएको थियो नि।
अवश्य
उनीहरूसँगको त यहाँको त धेरै ठुलो आक्रोश थियो नि।
त्यो के हो भने हामीहरू कुनै सत्ताको ठुलो ठाउँमा पुगौँला, धेरै धन कमाउला, ठुल्ठुलो ओहदामा जाउँला, धेरै इज्जत मान प्रतिष्ठा पाउँला भनेर हामीले गीत गाएको पनि होइन। यी अहिले जुन छ नि, यी सामान्य मान्छेहरूले नै जीवन चलाइदिएका छन्, देश चलाइदिएका छन्, समाज चलाइदिएका छन् र यिनीहरूले नै कमाएको पैसामा हामीहरूको जीवन चलेको छ। यिनीहरूले काम नगरी पैसा कमिन्न, काम गर्ने त यिनै नै हुन् र यिनीहरूले दुःख पाए, यस कारण यस्तो अन्याय नै भयो। यस कारण यसकोमा यिनीहरूको निम्ति न्याय होस्, यिनीहरूको सम्मानित जीवन होस्, यिनीहरू धनी हुन् आर्थिक रूपले, किन कमाउने नै हुन् त भनेर हामीहरूले उल्टो भयो रीतिथिति, यसलाई सुल्ट्याउनुको निम्ति पनि हामीहरूले चाहिँ गीतहरूबाट, साहित्यबाट, के के माध्यमहरू छ विधाहरूबाट अगाडि बढौँ भनेर हामी लागेको हौँ। यसमा हामी व्यक्तिगत रूपले उठ्नुको निम्ति सामान्य मान्छेहरूलाई त एउटा चाहना त हुन्छ, मलाई चिनिदियोस्, तर चिनेपछि त्यो मान्छेले के गर्ने त, त्यो पो ठुलो कुरा हो त।
हो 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 त,
आफूलाई चुनाउनु ठुलो कुरा त होइन। आज नेताहरूको नाम सबैले चिन्छन् नि, तर नेताको नाम सुने बित्तिकै किन मान्छेले मुख बिगार्छन्?
हो। तर दाईहरूलाई आज पनि भेट्दाखेरि मान्छेले होइन अर्कै श्रद्धाले त हेर्छन् नि त।
अवश्य पनि यी जनताहरूको एउटा सेवा जुन हामीलाई दिए, गाउँघरमा हामी जाँदाखेरि ती दुखी गरिबको भान्सामा कति खायौँ होला, कति भान्सा, हजारौँ भान्सा गरिब दुखीको चुलामा गएर हामीले खायौँ, के खुवाए, अझ यिनीहरू त सहरिया मान्छे हुन्, यिनीहरू त नमिठो खान सक्दैनन् भनेर उनीहरूले चामल खोज्नुको निम्ति काहीँ नपाएर गाउँमा मन्दिरमा चढाएको अक्षता हुन्छ नि, पुजारीसँग त्यो रातो अक्षता ल्याएर धोएर सुकाएर त्यसको भात खुवाउँथ्यो।
ओहो
अनि रातो भात कसरी आयो भन्दाखेरि त यो त देउतालाई चढाएको चामलहरूले हामीले धोई पखाली गरेर सहरका मान्छेहरू बाबुहरूलाई खान सक्दैनौँ ढेरो रोटो भनेर अनि हामीले भात पकाइदिएको भन्दाखेरि त्यस्तो मान्छेहरूले गरेको प्रेम, एउटा आशा, एउटा श्रद्धा, एउटा हामीले गीत गाउँदाखेरि पुलिसहरूको अरू गुन्डाहरूको आक्रमण हुन्छ भनेर उनीहरूले सुरक्षा दिने, आफू कुटाइ खाने, हामीलाई जोगाउने र गीत हाम्रा गीत हुन्, हामीलाई सुख दिने गीतहरू हुन्, हाम्रो सपनाहरू हुन्, हाम्रो आशा हुन् भनेर आफ्नै भाषामा जनताहरू भन्थे।
ओहो
र उनीहरूलाई रुवाएर त्यो आस्था बिगारेर बाँच्नु पनि के बाँच्नु।
जस्तो यहाँहरूले गीत सिर्जना गर्दाखेरि त्यसको भावभूमिहरू मैले जब यहाँहरूको यो सम्झनाका पाइलाहरू किताब पढेँ, त्यसमा यहाँहरूले हरेक चिजबाट केही न केही सिर्जना गर्नुभएको छ, बिम्बहरू प्रयोग गर्नुभएको छ।
हजुर हजुर।
अब त्यो नदी छेउको माझीलाई सम्झेर त्यसरी नै गीत लेख्नुहुन्छ, क्यालेन्डरमा एउटा केटीलाई देखेर बोलगागी सानी नानी, त्यो कस्तो तपाईँहरूमा त्यो सिर्जनाको त एउटा चरम एउटा चाहिँ स्वरूप रहेछ है त्यतिखेर।
भोलका किसान। एकदम हामीहरूले के भन्थ्यौँ भने अब हाम्रो गीतहरूको विषयवस्तु विविध हुनुपर्छ। एउटा सधैँ प्रेम गीत गाउने नानी बाबु र नानीको प्रेम मात्रै होइन। अब यिनीहरू ठुलो भएपछि प्रेममा पछि विवाह होला, छोराछोरीहरू होला, अब उनीहरूको पुस्ताको लागि पनि सुखको लागि एउटा संसार बनाइदिने।
हो
आज देख्नु भएन हाम्रो नेपाली सन्तान कहाँ छ, क्यानाडामा छन्, अमेरिकामा छन्, अस्ट्रेलियामा छन्।
हो हो
अब हाम्रो बल बेच्नु कतार यो अरब खाडीतिर पुगेका छन्, बुद्धि बेच्नुको लागि अरू देशमा गएका छन्। यो त हामी बेचिने एउटा चिज मात्रै भयौँ। हाम्रो देशको लागि, हाम्रो समाजको निम्ति हाम्रो बा आमाले छोराछोरी पाइदिनु भयो। आज बा आमा एक्लै हेर्नुहोस् त, बजारमा गएर औषधि किनिदिने मान्छे छैन, यस्तो भयो उस्तो भयो, हरेक टाइममा छोराछोरी चाहिन्छ नि, अब त छैन कोही पनि। गाउँघरमा अब हामीले देखिहाल्यौँ, अब गाउँघरको मान्छे अब त्यहाँ मलामै जाने मान्छे पनि छैन, त्यहाँ जन्तीमा जाने मान्छे पनि छैन, त्यही दुःख आपत पऱ्यो भने टारिदिने युवाहरू हुन्छ नि, त्यो पनि छैन। कस्तो दुर्भाग्यमा देश पऱ्यो।
हो
त्यसकारण यस्तो नहोस् भन्दा भन्दै झन् त्यस्तै कुरामा देश गाडिएको छ।
त्यस्तै भयो।
अब त्यस्तो नहोस् भन्नुको निम्ति निरन्तर परिवर्तनका अनेक लहर चलिरहेका छन् र अहिले पछिल्लो अवस्थाको जेनजी लहर हो। त्यहाँ पनि धेरै युवाहरू, धेरै बालकहरू, स्कुले नानीहरूको शहादत भएको छ। उनीहरूको त्यो शहादतमाथि फेरि कोही उठ्नुको निम्ति, कसैले सुख पाउनुको निम्ति त्यसलाई प्रयोग नगरून्। उनीहरूको शहादत बलिदानबाट हामी सबै करोड जनताको अब इतिहास बदलियोस्, रूप बदलियोस्, हाम्रो चाहना त्यो हो। र भाइहरू बहिनीहरू जुन आउनुभएको छ नयाँ, पढेको हुनुहुन्छ, प्रविधि बुझ्नु भएको छ, विचार बुझ्नु भएको छ र हरेक कुरामा ज्ञाता हुनुहुन्छ। अब नयाँ जवान शरीरको स्फूर्ति, नयाँ शरीर, नयाँ विचार, यो सबैले अब हाम्रो निम्ति अति नै भयो, नेपालीले अति दुःख भयो। अब तपाईँहरूले पनि अब हामीलाई उद्धार गर्नु सक्नु भएन भने यो देशको अवस्था के होला?
यहाँहरूको गीत मध्येमा सबैभन्दा चलेको, सबैको मुखमै झुन्डिएको चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने, त्यो चाहिँ के सन्दर्भको लागि यहाँहरूले अगाडि सार्नु भएको थियो?
यो श्याम तमोटजीको सङ्गीत पनि हो, गीत पनि हो, भोजपुरको श्याम तमोट, र उहाँले लेख्नु भएको गीत हो र उहाँको सङ्गीत पनि उहाँकै हो।
हाम्रो भोजपुरको श्याम तमोट।
र भोजपुर क्याम्पसमा एउटा कार्यक्रममा एउटा स्वागत गानको निम्ति एउटा राष्ट्रिय गीतहरू लेख्नुपर्ने चलन भएको हुनाले उहाँले यो गीत लेखेर त्यो गाउनुभयो। तर त्यो गाएपछि अब त्यो गीत बिर्सिन्छ नि त, एउटा एकपल्ट यो कार्यक्रमको लागि एउटा गीत बनाइन्छ, गाइन्छ, सिद्धिन्छ। तर यो गीत चाहिँ समीर भाइले मलाई काठमाडौँको ठैटीको त्यो 7 तला माथि म बस्थेँ त्यो टाइममा आएर उहाँले के भन्नुभयो भने, दाइ यो पाला भोजपुरमा एउटा गीत सुनेर आएको मैले भने, कस्तो गीत भने, त्यहाँ एउटा क्याम्पसमा कार्यक्रम भएको थियो, त्यसमा 4-5 जना यो श्याम तमोट, दिल्ली राई, अर्को को भन्ने 3 जना गाउनुभएको भनेर खुब प्रशंसा गर्नुभयो। अनि मैले भने, कस्तो गीत होला त त्यो, त्यसको लय तपाईँलाई आउँछ भन्ने, राम्रो त म गाउन सक्दिनँ दाइ, तर लय चाहिँ यस्तै हुन्छ भनेर गाएर सुनाउनु भयो, शब्द पनि सुनाउनु भयो। अनि त्यो लय पनि मलाई सजिलो राम्रो लाग्यो। र साथमा केही नहुनेहरू आवाज लिएर उठ भन्दाखेरि मेरो एकदम मुटु छ कि
मुटु नै हो होइन, आवाज नै सबसे ठुलो कुरा रहेछ, आवाजै रहेछ नि।
पहिलो त आवाज रहेछ नि त भनेपछि अनि त्यो गीत मैले भाइसँग सिकेँ। सिकेर त्यसलाई अलिक परिमार्जन गरेर शब्द सङ्गीत सिकेर अनि त्यसलाई हामी काठमाडौँको चोक चोकमा त्यो टाइममा डबली कार्यक्रमहरू हुन्थ्यो। अनि त्यो डबली कार्यक्रममा हामीलाई पनि गीत गाउनुको निम्तो दिँदाखेरि अनि मन्जुल र मैले यो गीत गाउन थाल्यौँ। अनि बिस्तारै अरू साथीहरू पनि आउन थाल्नुभयो र यो गीत त 17-18 भाषा नेपाली भाषाहरूमा यसको यही लयमा यही भावमा अनुवाद भएको छ।
हो हो हो। जस्तो तराईको भाषामा पनि छ, अरू भाषामा। दाइलाई कुनै कुन कुन भाषाको सम्झना छ?
यो त यो तामाङ, राई, लिम्बू, गुरुङ, मगर,
यो मध्ये कुन चाहिँ भाषाको दाइलाई सम्झना छ?
मलाई त प्राय 3-4वटा भाषा त हामीले गीत गायौँ।
एउटा दोहोडा केही याद हुन्छ?
एउटा यो नाम्सा नाम्सा क्याम्सेरेको, बस्ती बस्ती क्याम्सेरेको, सुहिउल्लाली पोब तारेको, रेगो भनेको उठ भनेको तामाङ भाषामा।
हो, केम्सेरेको। हो हो, तामाङ भाषामा यो
अनि हाम्रो नेवार भाषामा गाँ गाँमा दनावा, बस्ती बस्ती दनावा, थोदेया खोवा हिलेता दनावा, यो देशको अनुहार बदल्नको निम्ति उठ भन्छ।
बदल्नको लागि। हो
अर्को गाम गाम से उठु, बस्ती बस्ती से उठु, ऐ देशका रङ्गरूप बदलैला उठु भनेर भोजपुरी भाषाहरूमा, मैथिली भाषाहरूमा 18-19 भाषामा छ यही लयमा। त्यो मेरो चाहिँ के छ भने यदि राम्रो एउटा वातावरण पाएदेखि यो सबै भाषामा यो गीतहरू रेकर्ड गर्नु पायो भने यो गीतले पनि ऐक्यबद्धता हरेक नेपाललाई, जात जातिहरूलाई, हरेक सम्प्रदायलाई राष्ट्रिय सूत्रमा बाँध्नुको निम्ति यो गीतले काम गर्छ।
हो, ऐक्यबद्धता नेपाललाई चाहिँ एक ठाउँमा ल्याउँछ। जस्तो यहाँहरू चाहिँ त्यतिखेर त भर्खरकै युवा हुनुहुन्थ्यो, माया प्रेमको गीत भन्दा पनि यस्तो समाज बदल्नुपर्छ भन्ने गीत गाउनलाई चाहिँ केले प्रेरणा दियो के? उहाँ चाहिँ पारिजात नै हो,
माया समाज प्रेम पनि समाजलाई गर्ने पनि प्रेमै हो, राष्ट्रलाई गर्ने पनि प्रेमै हो, विचारलाई गर्ने पनि प्रेमै हो, यी सबै नानीहरूको भविष्यलाई माया गर्ने पनि प्रेमै हो।
प्रेम नै हो। हो
र प्रेमका त विविध रूपहरू छन्। यहाँ त हाम्रो त केटा र केटीको मात्रै प्रेम प्रसङ्गको मात्रै गीत हुन्छ। यसकारण अमर गुरुङ दाईसँग मैले भनेको थिएँ, दाई यो प्रेमको त यो त हजारौँ रूपहरू छन्, दाई र आज मेरो भेट भयो, कुन प्रेमले तपाईँलाई र मलाई आज भेट गरायो, यो प्रेमको पनि एउटा गीत बनाउन दाई भनेर अमर गुरुङ दाईलाई म भन्थेँ कि ओहो भाइ तपाईँ त कहाँको कुरा गर्नुभयो, कहाँ गर्नुभयो, हेर्नुहोस् तपाईँ मेरो कुन प्रेमले आज हामीहरू यहाँ भेटेर कुराकानी गर्दैछौँ त भाइ, तपाईँले त कस्तो कुराकानी गर्नुभयो भन्नुहुन्थ्यो कि।
हो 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 हो, कति गहिरो कुरा गर्नुभयो होइन? हो
अनि अरू विषयमा पनि अमर गुरुङ दाईसँग धेरै एउटा सङ्गीतको सम्बन्धमा उहाँले पनि अरू देशमा पनि गीतहरूले पारेको प्रभाव र त्यहाँको समाज, उठेको समाज, उठाउन गरेको समाजलाई कुन कुन गीतले छोएको थियो त्यो पनि दाई पनि सुनाउनुहुन्थ्यो। उहाँले पनि विश्व सङ्गीतको अध्ययन गर्नुभएको थियो र यस्ता कुराहरू छन्। र हामीले पनि अब धेरै विषयका गीतहरू हामीले बनाएका छौँ। अघि मैले भने सार्थक एकाडेमी नेपाल युट्युबमा छ, हाम्रो विविध विषयवस्तुका गीतहरू हामीले युट्युबमा राखेका छौँ।
हो हो। एउटा अघि हाम्रो सुरुमा पनि एउटा चर्चा भएको थियो नि, हामी चाहिँ अब कुनै एउटा नयाँ बच्चा जन्मिन्छ, त्यो बच्चा एकदमै निस्वार्थ होइन, एउटा चाहिँ त्यसैले त मान्छेहरूले भगवान्को रूप भन्छन् होइन, तर त्यही बच्चा बिस्तारै समाजमा बढ्दै गइसकेपछि त्यो चोर बन्छ अथवा गतिलो पनि बन्छ, वैज्ञानिक पनि बन्छ, सबै त्यसको छेउछाउको कुराहरूले त्यसलाई प्रभावित गर्छ।
एकदम।
त्यही भएर दाईहरूले त्यो गीत बनाउनु भयो होइन त, यो सबै मलाई चोर भन्छन् तिमी पनि भन्छौ, त्यो चाहिँ के प्रसङ्ग थियो र त्यसले
त्यो मेरो बा हाकिम हुनुहुन्थ्यो अघि मालहटाको सुब्बा, त्यो राणाकालीनदेखि कङ्ग्रेसकालीन 2018 सालसम्म हाकिम हुनुहुन्थ्यो र उहाँले न्यायाधीशहरू आउँथ्यो, बडा हाकिमहरू पनि हुन्थ्यो, मालको सुब्बाहरू, पुलिसहरू पनि बस्थ्यो र उनीहरूको कुरा म सुन्थेँ कि।
हाकिम हुनुभयो? ओहो।
अनि हजुर यो चोरहरू पनि कति समात्ने, कति एउटा थुन्ने, कति छोड्ने, यो पनि हैरान चाहिँ पार्ने प्रक्रिया भनेर उनीहरू कुराकानी गरेर सुन्थे। अनि बाहरू कुराकानी गर्थ्यो, चोर पनि कसले बनाउँछ त सुब्बा साहब भनेर भन्ने, चोर तपाईँले चोरलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, चोर बनाउने को हो त, यही समाजले होइन र? राम्रो उसले खानु लाउनु पाए, पढ्नु पाए, उसको पनि इज्जत भएदेखि त चोर्दैन थियो होला नि त नि। यो कुरो म बच्चाले ती छेउमा बसेर सुन्थेँ कि। यो कुरा पछि श्याम तोमरले गीतमा लेख्नुभयो, हेर्नुहोस् है, किन सत्य त जहाँ पनि त्यही हुन्छ नि त।
हो।
सबै मलाई चोर भन्छौ भन्छन्, तिमी पनि भन्छौ, तर किन चोर भयो किन सोध्दैनौ? के अरे मैले ठेला गाडा चलाएँ, यो पनि गरेँ, यो पनि गरेँ, तर कहिले पनि सुख पाएन। मैले सुख नपाउनुको कारण के हो, यस विषयमा तिमी किन सोच्दैनौ भन्ने खालको गीत श्याम तोमरले गीत लेख्नु भएपछि मैले सङ्गीतबद्ध गरेर यो गीत हामीले धेरै गायौँ।
त्यो फेरि कति काम गर्ने वर्ग, कामदार वर्गको पीडाहरूलाई पनि यहाँहरूले आत्मसात गर्नुभएको छ। जस्तो त्यो नदी किनारको माझीको कुरा गर्दाखेरि नदी वारी पारी गर्दा मेरो सिँगै आयु खस्छ भनेर कस्तो भयानकको कुरा गर्नुभयो है।
हो हो त यो
आयु खस्ने क्या मान्छेको। म त त्यो शब्द सम्झेर जहिले पनि अहिलेसम्म पनि मेरो दिमागबाट गएको छैन कि कसरी त्यो त्यस्तो बिम्ब प्रयोग गर्नुभयो।
हो त्यो एउटा गीत एकदम सान्दर्भिक गीत हो। म मन्थलीबाट हामीहरू काठमाडौँ आउँदाखेरि मन्थली घाट सुनकोशी तामाकोशी तर्दै आउनु पर्थ्यो र त्यो मैले त्यो मेरो जीवन सङ्घर्षका ज्वारभाटाहरू भन्ने किताब मेरो प्रकाशित भएको छ, भृकुटी प्रकाशनले गरेको छ। त्यहाँ मैले यो गीत कसरी बन्यो भनेर मैले लेखेको छु। अनि चलचित्र बलिदान पनि कसरी बन्यो त त्यो पनि लेखेको छु। र गाउँ गाउँबाट उठो भन्ने गीत कहाँबाट आयो, कसरी आयो त्यो पनि मैले लेखेको छु। यसकारण जीवन सङ्घर्षका ज्वारभाटाहरू एकपल्ट यो भृकुटी प्रकाशन लिखत पाण्डेजीकोले प्रकाशन गर्नुभएको छ मेरो यो संस्मरण एउटा पुस्तक।
हो।
त्यहाँ पनि हेर्दाखेरि धेरै कुरा थाहा हुन्छ। र यो माझीहरूको जीवनको सम्बन्धमा अनि नारी सम्बन्धमा गीतहरू, बाल गीतहरू, वातावरण गीतहरू, कवितात्मक गीतहरू धेरै बनाएको छौँ हामीहरू। ती गीतहरूको लागि मैले भने नि यो रामेश श्रेष्ठ सङ्ग्स RAA गर्नुपर्छ, RAA ABSH रामेश श्रेष्ठ सङ्ग्स त्यहाँबाट पनि आउँछ, नभए सार्थक एकाडेमी नेपाल त्यहाँबाट पनि गीत आउँछ, हाम्रो गीतहरू आउँछ।
आरए।
त्यहाँ कति प्रेम प्रसङ्गका यो युवा युवतीको भन्दा पनि अरू व्यापक विविध विषयमा ती गीतहरू बनेका छन्। म हाम्रो यो दर्शकहरू श्रोताहरूलाई अनुरोध गर्छु ती गीतहरू सुन्नु
यहाँहरूले त्यो बेलामा यसरी बिम्बहरूको प्रयोग गर्नुभएको छ। त्यो चाहिँ तात्कालीन समयमा, तात्कालीन राजनीतिमा धेरै कुरा सिधा सिधा भन्न नसक्ने भएपछि त्यसलाई अलिकति साहित्यिक, अलिकति लालित्यपूर्ण र अलिकति बिम्बात्मक हिसाबले यहाँहरूले प्रयोग गर्नुभयो।
एकदम। जस्तो एउटा गीत छ, बजाउन बाँसुरी कान्छा, यो लेख नै उचालेर कान्छा, यो लेख नै उठाएर कान्छा, हुरी चलोस् कुहिरो जम्मै फाटेर जाओस्, घाम फुकेर आओस्, डाँडाको हिउँहरू पग्लोस्, बजाउन बाँसुरी कान्छा भनेर हामी गीतहरू गाउँछौँ। त्यो यस्ता गीतहरू छन् कि युट्युबमा राखेका छौँ हामीहरूले। अर्को हिउँले ताछिदिएको छ मेरो धुपी सल्लाहलाई, बरफले बाँधिदिएको छ मेरो कलकले खोलीलाई। यो बिम्बात्मक ढङ्गबाट हामीहरू, प्रतीकात्मक ढङ्गबाट हामीहरूले गीतहरू धेरै बनाएका छौँ। यी गीतहरूको अध्ययन गरेर यो गीतहरूलाई उजागर गर्ने मान्छे को? यो चाहिँ प्रश्न छ नेपाली समाजलाई। हाम्रो गीतहरू सुन्नुहोस् र हाम्रा यी विविध गीतहरूलाई एकपल्ट सुनेर त्यसको मूल्याङ्कन समीक्षा गर्नुहोस्। अब त्यहाँ त मरेपछि मात्र ठुलो मान्छे बनाउने चलन छ।
छ बाँचेकै बेलामा ठुलो मान्छे हो
हामी जिउँदो बाँचेको बेलामा सुन्नुहोस् न गीतहरू, नराम्रो छ भने नराम्रो भन्नुहोस्, राम्रो छ भने यो कारणले राम्रो छ भन्नुहोस् न,
भन्नुहोस्। यी मान्छेहरूले हाम्रो जीवन र जगतलाई परिवर्तन गर्नलाई यतिका काम गरेका रहेछन् भन्ने कुरा थाहा पाइराख्नुहोस्।
भन्नुहोस् कस्तो कस्तो खालका गीतहरू गाएका रहेछन्।
अर्को एउटा मलाई खुब सधैँ सम्झना हुन्छ, यो चाहिँ खास त्यो बेलाको मलाई लाग्छ पञ्चायतको बेला मान्छेहरूले धेरै कुराहरू बोल्न पनि सक्दैनथे, एउटा खालको अप्ठ्यारो परिस्थिति थियो। त्यो भुइँ कुहिरो उड्न थाल्यो भन्ने गीत।
त्यो चन्द्र भण्डारीले लेख्नुभयो र हाम्रो झापाको, र उहाँले थुप्रै मुठी उचाली लड्छौँ, अन्तिम विजय हाम्रो हो, थुप्रै गीतहरू हामीले गाएको छौँ।
हजुर, हो।
चन्द्र भण्डारीको धेरै राम्रो पौरखी तिम्रा हातहरूले चियाका गीतहरू छन्, थुप्रै गीतहरू उहाँले लेख्नु भएको छ। ती गीतहरू सबै हामीले रेकर्ड गरेर राखेको छौँ हामीले युट्युबमा, त्यो पनि सुन्नु।
रेकर्ड गर्नुभएको छ हो।
र
वसन्तको बागभित्र, त्यो चाहिँ खुब राम्रो लाइन लाग्छ मलाई त्यो, त्यही गीतको होइन, भुइँ कुहिरोको।
हो
वसन्तको बागभित्र हुन्डरीले खेती लाग्छ।
त्यस्तै त्यो छ हाम्रो त्यो राम्रो गीत छ।
कस्तो कस्तो गजबको त्यो भाषा अनि त्यसको शब्दहरू।
हो
यहाँहरू के गर्नुहुन्थ्यो त्यो एकदमै त्यो परिस्थितिलाई कसरी बदल्ने भन्ने हिसाबले नै ती शब्दहरूको प्रयोग गर्नुहुन्थ्यो।
एकदम एकदम। हामी त एक त यो बिम्बात्मक र प्रतीकात्मक उदाहरणहरू प्रस्तुत गरेर पनि गाउँथ्यौँ। अर्को चाहिँ हामीले गाउने गीत मजदुरहरूको, किसानहरूको, रगत सुकाई काम गर्ने श्रमिकहरूको, दुनियाँको निर्माण गर्ने कर्मीहरूको हामीले गाउने गीत, भोकाहरूको, नाङ्गाहरूको, यस्ता गीतहरू हामीले धेरै गाएको छौँ।
हो हो। हाम्रो परिस्थिति त्यो बेला चाहिँ जे थियो, यहाँहरूले भोकाका मान्छेहरूको गीत गाउनुभयो, दुखी गरिबको गीत गाउनुभयो, मजदुरको गीत गाउनुभयो, त्यो परिस्थितिबाट आज हामी आइपुग्दाखेरि कहाँ छौँ हामी?
हामीहरू त्यो जहाँको तहीँ छौँ अथवा त्योभन्दा तल गिरेका छौँ। अघि मैले भने नि, आज अरबमा छन्, अस्ट्रेलियामा छन्, अमेरिकामा छन्, दक्षिण कोरियामा छन्, मलेसियामा छन्, कुन रूपले जिन्दगी बिताइरहेका छन्, न धन कमाउन सकेका छन्, अब न राम्रो कुनै एउटा कमाइ गर्न सके, न जीवन व्यवस्था नानी छोराछोरीले पढाउनुको निम्ति घर एउटा झोपडो बनाउला निम्ति भनेर गए। आज देखिहाल्नु भने अरबमा च्यापिएका जिन्दगी नेपालीहरूको 40 लाख त अरबमा च्यापिएको छ भन्छ। उनीहरूको त्यो आर्तनादहरू अहिले आइरहेका छन् नि, त्यो युट्युबमा फेसबुकमा आइरहेका छन्। उनीहरूको दुःख, एउटै कोठामा 50-60 जना कुडुल्केर बसेका छन्, फर्किनु पनि सक्दैनन्, काम पनि छैन, कुन दिन कुन समय मिसाइल हान्ने हो र मर्ने हो। यो कस्तो नेपालीको दुर्दशा र यो बिजोग भयो। अब यसबाट मुक्त बनाउने, उन्मुक्त दिने, एउटा सुन्दर सभ्य सम्मानित र धनी नेपाली बनाउने काम कसले गर्ने? को हो नयाँ नेपालका बोक्ने अभिभारा, रोक्ने को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपाल बोक्ने अभिभारा?
अभिभारा हो।
यो गीत हामीले उहिले गोकुल जोशीको गीत हामीले गायौँ, अहिले पनि त्यही त्यही छ अवस्था। को हो त त्यो नयाँ नेपाल बनाउने अभिभारा लिएर आउने को त?
अब यो गरिबको चमेली भनेर त्यो बेलामा गाइयो, अहिले पनि हाम्रो प्रधानमन्त्री त्यही गीत गाएर प्रधानमन्त्री बन्नुभयो। अब चाहिँ यो गरिबको चमेली भनेर धेरै गाइरोख्नु नपरोस् भन्नका लागि यहाँको केही सन्देश
त्यो के छ भने यो 46 सालमा रक्तक्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान भन्ने गीत सुनेर 46 सालको जुन यो परिवर्तनको दिन आयो नि, त्यही मान्छेले मिश्रको दाई अब यस्तो गीत गाउने समय नआओस् है भनेर धेरैले भन्नुभएको, आज तपाईँले त्यही भन्नुभयो, अब यस्तो गीत गाउनु नपरोस् भनेर भन्नुहुन्थ्यो।
भनेर हाम्रो युद्धप्रसाद मिश्रको कविता गीत। ए त्यतिखेर भन्नुभयो है। हो।
हामी पनि चाहने त्यही नै हो, तर दुर्दशा, दुर्भाग्य र हाम्रो आशा, हाम्रो मतको एउटा मा भएको घातले गर्दाखेरि आज नेपालीहरू त कहाँ नेपालमा छन् र कहाँ यो नेपालीको नेपाल हो, यो हाम्रो देश त होइन नि यो त। यो दुर्भाग्यबाट मुक्ति दिनुको लागि को आएका छन्, को त्यो नयाँ नेपालको बोक्ने अभिभारा, त्यसको खोजीमा छन्, नयाँ सन्ततिहरू आइरहेका छन्। अब यिनीहरू पनि सबै कहाँ जाने हुन्, के हुन्, के भविष्य छैन यहाँ त, छटपटिएका छन्। अब यो न युरोपमा गएर यिनीहरूले केही राम्रो गर्न सके, उही ज्यान जीवन बचाएर उनीहरूकै सेवा गर्नुको लागि एउटा ऊ मात्रै भए एउटा। यसकारण यो नेपाललाई अब यो सौभाग्यमा परिणत गर्ने को होला त, यसको खोजीमा नेपाली लागेका छन्। अब उठाउनु पर्यो नेपाललाई भनेर सबैले विकल्प हेरिरहेका छन् मान्छेहरू। अब अहिले भर्खरको परिवर्तनले के भन्छ, अब त्यसमा सबैको आँखा छ, करोडौँ नेपालीको आँखा यहीँ छ। तपाईँले सानो गल्ती गर्नुभयो भने जनताले देख्छन् र भन्छन्, तपाईँले सुधार्नु र सच्याउनु भयो भने र फेरि नयाँ एउटा गल्तीबाट उठेर आउनुभयो भने राम्रो हुन्छ। पछि सत्तामा गएपछि त्यहाँको सान सौकत, त्यहाँ दिने सुविधाहरू, त्यहाँ गरिने सम्मानहरूमै भुल्नुभयो भने र त्यहाँबाट प्राप्त हुने धनहरूमा भुल्नुभयो भने दुर्भाग्य हुनेछ। नेपाली जनतालाई अब धेरै दुःख दिने काम नगरौँ, अति भयो अब त भन्ने हाम्रो नेपाली जनताको एउटा आग्रह अनुरोध छ। तपाईँहरूले बुझ्नुहोस्, अब त त्यसो नगर्नुहोस्।
हस्तै हस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ।
हस्, धन्यवाद।
कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।